सहकारी ठगी प्रकरणमा जोडिएकी धनराजकी श्रीमती विरुद्ध रेड नोटिसका लागि पत्रचार, धनराज गुरुङलाई भने जोगाइयो। रविलाई पनि पोखरापछि सुप्रिम सहकारी ठगीको अनुसन्धान गर्न बुटोल लगिने। प्रधानमन्त्रीको भनाई कुनै पार्टी फुटाएर एमालेमा ल्याउने योजना छैन। विपक्षी दलहरूको सरकारलाई चेतावनी, अध्यादेश नल्याइयोस्। माओवादीले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने प्रचण्डले दिए सबै कमिटीलाई निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सहकारी प्रतिवेदन पढेको छैन। सांसद शिशिर खनालको जवाब, त्यसो भए म ब्रिफिङ गरिदिउँ। प्रधानमन्त्री ओलीलाई प्रभु शाहको प्रश्न, रविलाई जाक्ने र उपेन्द्रलाई बोक्ने किन? सरकार आफ्ना जोगाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको प्रचण्डको आरोप। यात्रुवाहक सवारी साधन गुड्न मिल्ने गरी सञ्चालनमा आयो सिन्धुली रामेछाप जोड्ने बेली ब्रिज। पार्टी फुटाउन अध्यादेशको प्रतीक्षामा एकीकृत समाजवादीका 100 बढी केन्द्रीय सदस्य। सरकारको 100 दिन पुरा, संविधान संशोधन गर्ने बहाना बनी सत्तामा जाने भर्याङ, हालसम्म भएको छैन छलफलसम्म पनि। बालिका बलात्कार दोषीलाई कारबाही गर्न माग गर्दै भालुवाङ बजार बन्द, राजमार्ग अवरुद्ध। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई पुराना पार्टीका कार्यकर्ता आफ्ना नेता भ्रष्ट छन् भन्नेमा कन्भिन्स छन्, त्यसैले सडकमा निस्कँदैनन्, तर हामी तयार छैनौँ। अमेरिकाले धार्मिक सञ्जाल गठन गरेको भन्दै विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीको विरोध। भारत र चीनको स्याउलाई उछुन्दै दशैं तिहारमा कोसेली बन्यो कर्णालीको स्याउ। कमलरी अभियन्ता उर्मिला चौधरीले पाइन् अन्तर्राष्ट्रिय अवार्ड। रूपन्देहीमा छविलाल जोशीको बयान सुरु, बाहिर सहकारी पीडितको प्रदर्शन। खोटाङको हलेसीमा 5 मुरीभन्दा बढी बदाम फलाउनेलाई पुरस्कार घोषणा। सुनको मूल्यको उकालो यात्रा अझै जारी, एक तोलाको मूल्य 1,66,000 नजिक। अमेरिकी राष्ट्रपति चुनाव, ट्रम्पलाई जिताउन पैसाको खोलो बगाउँदैछन् एलन मस्क। छत्तिसगढमा प्रहरीसँगको भिडन्तमा 5 माओवादी मारिए। सिरियाको राजधानीमा इजरायली हवाई आक्रमण। ट्युनिसियाका पुनर्निर्वाचित राष्ट्रपतिद्वारा पद तथा गोपनीयताको शपथ। र चीनको सिनजियाङमा विश्वकै अग्लो बाँध निर्माण हुँदै। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सहकारी ठगी प्रकरणमा धनराज गुरुङकी भूतपूर्व श्रीमती ज्योति विरुद्ध रेड नोटिसका लागि पत्रचार भएको सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङसहित दुईजना विरुद्ध रेड नोटिस जारी गर्न नेपाल प्रहरीले इन्टरपोललाई पत्रचार गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको आग्रहमा नेसनल कन्ट्रोल ब्युरो एनसिबीले इन्टरपोललाई रेड नोटिस जारी गर्नका लागि पत्रचार गरेको उच्च प्रहरी स्रोतले जानकारी दिएको छ। ललितपुरको मितेरी सहकारीको बचत अपचलनमा सिआइबीले अनुसन्धान गरिरहेको छ। गुरुङ उक्त सहकारीको तत्कालीन प्रबन्ध निर्देशक थिइन्। मितेरी सहकारीले बचतकर्ताको 12 करोड 59 लाख रुपियाँ हिनामिना गरेको आरोप छ। सोही सहकारीकी ज्योतिबहादुर भण्डारी विरुद्ध पनि रेड नोटिस माग गरिएको छ। बर्दियाका भण्डारीसँग मिलेमत गरेर गुरुङले सहकारीको रकम हिनामिना गरेको पाइएको छ। ज्योतिसँग धनराजले 2076 फागुनमा कागजी सम्बन्ध विच्छेद गरेका थिए, तर सहकारी ठगीबाट उम्किनका लागि धनराजले पत्नीसँग नक्कली डिभोर्स गरेको र व्यावहारिक रूपमा अझै पति पत्नी नै रहेको चर्चा छ। धनराजले कथित सम्बन्ध विच्छेदपछि पनि पूर्व पत्नीको नाममा ऋण तिरिरहेका थिए। प्रहरीको सूचना अनुसार धनराजकी पत्नी ज्योति अहिले अमेरिकामा छिन्। सामान्यतया कुनै पनि देशको प्रहरीले पत्रचार गरेपछि इन्टरपोलले नोटिस जारी गर्छ। इन्टरपोलमा आबद्ध 116 राष्ट्रमा उक्त नोटिस पुग्छ, तर त्यो बाध्यकारी भने हुँदैन। सम्बन्धित देशको प्रहरीले आवश्यक नठानेमा नोटिसलाई नजरअन्दाज पनि गर्न सक्छ। यसअघि जीबी राईलाई पनि इन्टरपोलले रेड नोटिस जारी गरेको थियो, तर मलेसियाको प्रहरीले उनलाई पक्राउ गर्न चाहेन। धनराजको अझै पनि श्रीमतीसँग सम्बन्ध र सम्पर्क रहेको बताइए पनि प्रहरीले उनलाई छानबिनमा तानेको छैन, जबकि मितेरी सहकारीबाट अपचलन गरेको पैसा उनकै घरमा भित्रिएको हो। धनराजकी पत्नी ज्योति प्रबन्ध निर्देशक भएको समयमा नै आन्तरिक छानबिन गर्दा 12 करोड 90 लाख रुपियाँ अपचलन गरेको खुलेको थियो। यता व्यवसायी मिनबहादुर गुरुङले धनराज गुरुङको श्रीमतीको ऋण तिरिदिएको खुलासा भइसकेको छ। 2 दिनमा करिब 92 लाख रुपियाँ मिनबहादुर गुरुङबाट धनराजले लिएको खुलेको छ। 12 करोड 90 लाख रुपियाँ अपचलन भएको खुलेको थियो। त्यसको करिब एक वर्षपछि ज्योति फरार भएकी थिइन्। 29 फागुन 2076मा धनराजले ज्योतिसँग कागजी डिभोर्स गरे पनि 2077 सालमा थप कर्जा लिँदा उनले हकवालामा ज्योतिलाई श्रीमानकै हैसियतमा राखेका थिए। सत्ताधारी पार्टी कङ्ग्रेसको पदाधिकारी भएकाले धनराजले राजनीतिक संरक्षण पाएको आरोप लागिरहेको छ। प्रहरीले पनि धनराज विरुद्ध प्रमाण अपर्याप्त रहेको बताउने गरेको छ। सहकारी ठगी आरोपमा पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटोलमा पनि मुद्दा चलाइने भएको छ।
सूर्यदर्शन सहकारी ठगीमा पोखरामा अनुसन्धान सकेपछि बुटोलको सुप्रिम सहकारी ठगीमा अनुसन्धान गर्न बुटोल लगिने प्रहरी प्रधान कार्यालयको भनाइ उद्धृत गर्दै नेपाल खबर .कमले खबर सार्वजनिक गरेको छ। उहाँ जस्तै सहकारीको रकम अपचलनमा संलग्न गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल बन्जाडे जोशीलाई बुटोल लगिएको छ। उहाँलाई चाहिँ नलैजाने भन्ने कुरै हुँदैन। पोखरामा अनुसन्धान सकिएपछि बुटोल लैजानुपर्ने हुन्छ। बुटोलमा पनि रवि र छवि सहित संलग्नहरूको पूरक अभियोग जान्छ। यसअघि रवि लामिछाने गृहमन्त्री हुँदै बुटोलको सुप्रिम सहकारी ठगीमा अभियोग दायर भएको बताइएको छ। अभियोग पत्रमै लामिछानेका नाममा सहकारीको रकम गएको उल्लेख थियो, तर छानबिनका क्रममा रवि लामिछानेलाई नक्कली ऋणी खडा गरेर रकम दुरुपयोग गरेको खुलेको थियो, जसलाई संसदीय छानबिन समितिले पनि प्रमाणित गरेको छ। संसदीय छानबिन समितिले रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम नलिएको तर गोर्खा मिडियामा आइसकेको रकम भने रवि लामिछानेले खर्च गरेको भन्दै कारबाहीका लागि सिफारिस गरेको थियो। यता सहारा चितवन सहकारीबाट पनि गोर्खा मिडियामा गएको 47 करोड रुपियाँको हिसाब किताब प्रहरीले प्राप्त गर्न नसकेको र थप अनुसन्धान गर्नुपर्ने यसअघि नै अभियोग पत्रमा उल्लेख छ। चितवनको भरतपुर महानगरपालिका 3 स्थित केन्द्रीय कार्यालय रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत अपचलनमा जीबी भन्ने गीतेन्द्र बाबु राईसहित 17 जना विरुद्ध पहिलो चरणमा मुद्दा दायर भएको छ। 446 जना बचतकर्ताको 37.5 करोड रुपियाँभन्दा बढी अपचलन गरेको आरोपमा मुद्दा दर्ता भए पनि अनुसन्धानका क्रममा केही कारोबारको विवरण भने प्रहरीले सम्बन्धित निकायबाटै पाउन नसकेको अभियोग पत्रमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दलका नेताहरूलाई कुनै पार्टी फुटाएर एमालेमा मिलाउने कुनै योजना नरहेको बताउनु भएको छ। सोमबार साँझ प्रमुख प्रतिपक्षसहित विपक्षी दलका नेताहरूले संयुक्त रूपमा बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेशका सम्बन्धमा दलहरूले उठाएको प्रश्नको जवाब दिँदै उक्त कुरा बताउनु भएको हो। विगतमा नेकपा एमालेलाई विभाजन गर्न अध्यादेश ल्याइएकाले साथीहरूलाई त्यसै गर्न लाग्यो कि भन्ने परेको हुन सक्छ उहाँले भन्नुभयो, तर अहिले कुनै पार्टी फुटाएर एमालेमा मिलाउने हाम्रो योजना छैन। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणालीमा मागपत्र र सुझाव प्रस्तुत हुनु र संवाद र छलफलको सकारात्मक प्रक्रिया भएकाले विपक्षी दललाई ध्यानाकर्षणका लागि धन्यवाद दिएको उहाँको सचिवालयले जनाएको छ। उहाँले राहत र पुनर्स्थापनामा सरकारले आफ्नो तर्फबाट प्रभावकारी काम गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मनसुन जन्य विपदको घटनामा घाइते भएकाहरूको निशुल्क उपचार भइरहेको, बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको, बेली ब्रिज समेत मगाएर राजमार्गहरूमा भएको अवरोध खुलाइएको जनाउँदै यस्ता विषयमा कुनै राजनीति नगरी मिलेर जान दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितताका सम्बन्धमा अनुसन्धान अगाडि बढेको उल्लेख गर्दै पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई कसैको दबाव वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको दावी गर्नुभयो। मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कुनै दुराभाव छैन, मलाई केही लिनु दिनु छैन। प्रधानमन्त्री ओलीले विपक्षी दलका नेताहरूलाई भन्नुभयो, मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ भनेको थिएँ। अरू दल र स्वयं रविजीले गठन गरौँ भनेपछि समिति गठन भयो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो। प्रधानमन्त्री ओलीले आन्दोलनका क्रममा आफूलाई तानाशाह भनेर गाली गरेकोमा आपत्ति जनाउनुभयो। अहिले कतिपय ठाउँमा मलाई तानाशाह भनेर अवाञ्छित गालीगलोच गरिएको छ, थप तिक्तता नहोस् भनेर मैले कुनै जवाब दिएको छैन। उहाँले भन्नुभयो, मलाई कुनै स्टन्टबाजी गर्नु छैन, साथीहरूले पनि त्यसो गर्नु राम्रो होइन। विपक्षी दलहरूले वर्तमान सरकारले सुशासनको उपहास गरेको ठहर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो ज्ञापन पत्र बुझाए। सोमबार साँझ प्रधानमन्त्री ओलीलाई उहाँको सरकारी निवास बालुवाटारमा भेटेर विपक्षी दलहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। गत शुक्रबार बसेको विपक्षी दलको बैठकले गठन गरेको 3 सदस्यीय कार्यदलले तयार पारेको ज्ञापन पत्रमा अदालतमा मुद्दा खेपिरहेको व्यक्तिबाट जग्गा दान लिएर सुशासनको उपहास गरेको आरोप लगाइएको छ। अदालतमा मुद्दा खेपिरहेका व्यापारीको स्वयं प्रधानमन्त्रीले नै पक्षपोषण गर्नु र प्रधानमन्त्रीकै दलले करिब 1 अर्बभन्दा बढी मूल्यको जग्गा गैरकानुनी रूपमा दानका रूपमा लिएर सुशासनको उपहास गर्ने कार्य भएको छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। सहकारी पीडित लाखौं जनताका समस्या समाधान गर्नेतर्फ सरकारमा कुनै गम्भीरता नदेखिएको विपक्षी दलको ठहर छ। सहकारी ठगी गर्नेलाई कारबाही भन्दा सत्ता गठबन्धनभित्रका आफ्नालाई जोगाउने भेदभावपूर्ण व्यवहार गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सरकारबाट लोकतन्त्रलाई दुई ठूला दलतन्त्रमा परिणत गर्ने र अन्य दलहरूलाई विभिन्न ढङ्गले कमजोर पार्ने कार्य गर्दै राजनैतिक सहिष्णुता प्रतिकूल व्यवहार प्रदर्शन गरिएको विपक्षी दलले निष्कर्ष निकालेका छन्। ज्ञापन पत्रमा विपक्षी 5 दलले सत्ता पक्षलाई अध्यादेश नल्याउन चेतावनी समेत दिएका छन्। राज्य सामु आएका जल्दाबल्दा समस्यालाई सम्बोधन गर्न संसदमा रहेका विपक्षी दलहरू समेतको सल्लाह सहयोग लिई एकताको सन्देश प्रवाहित गर्नुको साटो सरकार टिकाउन दुई दलीय तानाशाही लाद्न तथा अन्य दलहरूलाई विभाजन गर्ने उद्देश्य राखेर राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने जस्ता कुनै पनि कार्य।
नगरियोस् ज्ञापन पत्रमा भनिएको छ। प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा 11 र 12 असोजमा आएको वर्षाका कारणले पीडित बनेका नागरिकलाई तत्काल र दीर्घकालमा सरकारले गर्नुपर्ने कार्यहरू पनि उल्लेख गरिएको छ। ज्ञापन पत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले हस्ताक्षर गर्नुभएको छ। सभामुख देवराज घिमिरेले संसदीय समितिमा विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिनुभएको छ। घिमिरेले मंगलबार संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई बोलाउनु भएको थियो। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको छलफलमा सभामुख घिमिरेले कुन समितिमा कति विधेयक छन्, त्यसलाई पास गर्न कति समय लाग्छ भनेर चासो राख्नु भएको थियो। समिति सभापतिहरूले संसद अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको बताएका छन्। अधिकांश सांसद गृह जिल्लामा गएकाले बैठक बस्न कोरम समेत नपुगेको उनीहरूको भनाइ छ। बैठक बस्दा चिया नास्ताका लागि समेत समस्या भएको समिति सभापतिहरूले बताएको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो। सभामुख घिमिरेले भने संसदको अधिवेशनमा समितिमा रहेका सबै विधेयकहरू पेश गर्न निर्देशन दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यही कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्ने भएको छ। सरकारका गलत कदमको विरोध गर्न र गर्नुपर्ने काममा ध्यानाकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा कार्तिक 10 गते खबरदारी सभा गर्ने निर्णय गरिएको माओवादी केन्द्रले जानकारी दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वयन समिति तथा जनवर्गीय सङ्गठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय कार्यालयको बैठकले खबरदारी सभा गर्ने निर्णय गरेको जानकारी गराउनु भएको हो। उहाँले खबरदारी सभाको तयारीमा जुट्न पार्टीका सबै कमिटीलाई निर्देशन समेत दिनुभएको छ। विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, गैर जिम्मेवारीपन र योजनाविहीनताका कारण बेपत्ता खोजी, राहत वितरण, घाइतेको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचार जन्य गतिविधिलाई निस्तेज पार्न खबरदारी सभा गर्न लागि माओवादी केन्द्रले जनाएको छ। एमाले सांसद सूर्य थापाको नेतृत्वमा तयार पारिएको सहकारी सम्बन्धी प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म अध्ययन नै गर्न नपाएको बताउनु भएको छ। प्रधानमन्त्री ओली स्वयंले सोमबार साँझ प्रतिपक्ष दलका नेताहरूसँगको कुराकानीमा उक्त कुरा खुलाउनु भएको छ। अहिले राजनीतिको सबैभन्दा चर्चित विषय दल विभाजनका लागि सरकारले ल्याउन लागेको अध्यादेश र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ गरिएको सहकारी प्रकरण हो। त्यसैले बालुवाटारमा प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित प्रतिपक्ष दलका नेताहरूबीच पनि चर्चाको विषय बन्यो लामिछानेको गिरफ्तारी। प्रतिपक्ष नेताहरूले थापा नेतृत्वको संसदीय छानबिन समितिले लामिछानेलाई सहकारी ठगीमा दोषी नदेखाए पनि सरकारले पूर्वाग्रहपूर्ण तरिकाले पक्राउ गरेको आरोप लगाएका थिए। त्यसै प्रसङ्गमा ओलीले आफूले संसदीय समितिले तयार पारेको प्रतिवेदन अहिलेसम्म नपढेको दावी गर्नुभयो। हुन त मैले अहिलेसम्म त्यो प्रतिवेदन पढेको छैन, तर रविको नाम प्रतिवेदनमै छ भन्छन् नि त, ओलीको भनाइ थियो। त्यही प्रतिवेदनका आधारमा उनीमाथि कारवाही भएको हो। प्रतिवेदनमा रविलाई दोषी किटान गरिएको र त्यसैका आधारमा कारवाही गरिएको प्रधानमन्त्रीको दावीको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले खण्डन गर्नुभयो। प्रधानमन्त्रीज्यू, प्रतिवेदन लेख्ने मध्येको एउटा सांसद म पनि हुँ, त्यसमा रविजीलाई दोषी किटान गरिएको छैन खनालले भन्नुभयो। त्यसमा के लेखिएको छ त्यो कुरा म यहाँ ब्रिफिङ गरौँ, उहाँले अनुमति माग्नुभयो। तर ज्ञापन पत्र बुझाउने कार्यक्रम भएकाले खनालले विस्तृत ब्रिफिङको अवसर पाउनु भएन। खनाल थापा नेतृत्वको समितिमा सदस्य रहनु भएको थियो। उहाँसहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले संसदीय समितिबाट लामिछानेले क्लिन चिट पाएको दावी गर्दै आएका छन्। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गौर हत्याकाण्डका हत्यारालाई कारवाही गर्न माग गर्नुभएको छ। गौर हत्याकाण्डका हत्यारालाई कारवाही गर्न ढिलाइ किन गरेको भन्दै उहाँले सरकारको आलोचना समेत गर्नुभयो। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा आजपा अध्यक्ष शाहले गौर हत्याकाण्डका हत्यारालाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्नेमा जोड दिनुभएको छ। पीडित परिवारलाई न्याय दिलाउन आफ्नो पूर्ण साथ सहयोग रहने बताउँदै उहाँले हत्याराहरू खुलेआम घुमिरहँदा समेत सरकार रमिते भएको आरोप लगाउनुभयो। सरकारलाई समर्थन गरेकै आधारमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई बोक्ने र सरकारको विरोध गरेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई जाक्ने काम ठिक नभएको उहाँको भनाइ थियो। सरकारको नेतृत्वमा रहँदा हिजोको दिनमा प्रधानमन्त्री ओलीजीले संसदमा सहकारी ठगी प्रकरणमा रवि निर्दोष भएको बताउने, तर आज सरकारको विरोध गरेपछि रविजी कसरी दोषी हुनुभयो, शाहले प्रधानमन्त्री ओलीसँग प्रश्न गर्नुभएको थियो। सरकारको समर्थन गरेकै आधारमा गौर हत्याकाण्डका उपेन्द्रलाई बोक्ने र विरोध गर्ने रविहरूलाई जाक्ने काम ठिक होइन। उहाँले सरकारको समर्थन वा विरोध गरेका आधारमा नभई प्रमाणका आधारमा कारवाही हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। तर सरकारले विरोध गर्ने विपक्षीलाई जेल हाल्ने र दोषी भए पनि सरकारको समर्थन गर्नेलाई बोक्ने काम गरिरहेको आरोप लगाउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागि परेको आरोप लगाउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा पार्टीको बागमती र विशेष प्रदेश समन्वयन समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारवाही गरेको, तर अहिलेको सरकार प्रतिद्वन्द्वीलाई मात्रै प्रहार गर्ने गरी अगाडि बढेको आरोप लगाउनुभयो। मैले स्पष्टसँग भनेको थिएँ, तपाईँ र हामीमा के फरक भयो भने हामीले के माओवादी, के कङ्ग्रेस, के एमाले कुनै दल नहेरेर गल्ती गरेको छ भने सबैलाई कानुन बमोजिम ल्याउनुपर्छ भनेर लाग्यौँ। तर तपाईँहरूले कङ्ग्रेस र एमालेका नेताले गल्ती गरेको छ्याङ्गै देख्दा पनि बचाउनु भएको छ र आफ्नो राजनीतिक प्रतिद्वन्द्वी देख्नुभयो भने खोजी खोजी हान्नु भएको छ। सरकारको हनिमुन पिरियडलाई ध्यान दिँदै अहिलेसम्म सडकमा नआएको, तर अब सरकारको 100 दिन पुगेकाले सडक प्रदर्शनको कार्यक्रम अगाडि सार्न थालेको प्रचण्डले बताउनुभयो। एउटा सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्ने, बाढी पहिरोपछि उद्धार, राहत र पुनर्स्थापनामा ध्यान नदिनेदेखि जग्गा दान प्रकरणसम्म आइपुग्दा सरकार आफैले भ्रष्टाचारीको संरक्षकको रूपमा प्रस्तुत हुँदै आएको टिप्पणी गर्नुभयो। बाढीले बगाएको 25 दिनपछि सिन्धुली रामेछापमा बेली ब्रिज सञ्चालनमा आएको छ। यात्रुवाहक सवारी साधन गुड्न मिल्ने गरी मङ्गलबारबाट पुलमा गाडी गुड्न थालेका हुन्। सडक विभाग र नेपाली सेनाको सहयोगमा बेली ब्रिज तयार गरिएको हो। सडक विभागले हेटौँडाबाट 5 ट्रक बढी सामग्री सिन्धुली पुर्याएर बीपी राजमार्गसँग सम्बन्ध स्थापित गरेको छ। आजबाट माइक्रो सुमो बस पुल मार्फत रामेछाप सिन्धुली आउजाउ गर्न सक्नेछन्। सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका सुपरभाइजर शुभराज नेउपानेले भन्नुभयो, ढुवानीका साधन चल्न भने पुलको भारलोड थप चेक जाँच गर्नुपर्छ। असोज 11बाट आएको ठूलो वर्षाले बीपी राजमार्ग सहितका सडकमा क्षति पुर्याएको थियो। रोसी खोलाले बगाएको बीपी राजमार्ग अस्थायी रूपमा दसैँ अघि सुरु भए पनि रामेछाप र सिन्धुली जोड्ने बेली ब्रिज नहुँदा घुमेर हिँड्नुपर्ने बाध्यता थियो। नेकपा एकीकृत समाजवादी पार्टीभित्र असन्तुष्ट नेताहरूले नयाँ पार्टी निर्माणको तयारी गरिरहेका छन्। प्रतिनिधि सभाका सांसद अमरबहादुर थापा सहितका 100 बढी नेता एकीकृत समाजवादीबाट अलग हुने प्रयासमा रहेका छन्। उनीहरूसँग केही केही प्रदेशमा नयाँ दल खोल्नका लागि आवश्यक सङ्ख्या छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूकै लागि सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिरहनु भएको छ। केही दिनमै अध्यादेश आउने सम्भावना रहेको नेताहरूको भनाइ छ। तत्कालका लागि भने यसको सम्भावना कमजोर बनेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित कङ्ग्रेस नेताहरूको विरोधपछि उक्त अध्यादेश सोमबार साँझ मन्त्री परिषदमा पेश हुन सकेन। 2078 भदौ 3 गते तत्कालीन सरकारले केन्द्रीय समिति र संसदीय दलमध्ये कुनैमा 20% पुर्याए दल फुटाउन सक्ने प्रावधान राखेर अध्यादेश ल्याएको थियो। सोही आधारमा नेकपा एमाले जनता समाजवादी पार्टी जसपा विभाजन भएको थियो। यसपटक ओलीले केही दलको विभाजन सहज पार्ने गरी अध्यादेश ल्याइदिन लाग्नु भएको छ। उहाँको पहिलो निशाना एकीकृत समाजवादी हो। 2 महिनादेखि एकीकृत समाजवादीका नेताहरू नेतृत्वसँग रुष्ट छन्। भदौ 9 देखि 11 गतेसम्म चलेको केन्द्रीय समितिले पदाधिकारी र पोलिट ब्युरो निर्वाचित गरेको थियो। तर त्यसमा डाक्टर विजय पौडेल, रामकुमारी झाँक्री लगायतका चर्चित हस्ती पराजित भएका थिए। पदाधिकारीमै पराजित भएका नेताहरूले अहिले नयाँ पार्टी गठन गर्न लागेका हुन्। एमालेमा मिसिनकै लागि सो कसरत भएको नेताहरूको भनाइ छ। उनीहरूले 5 पटक बैठक पनि राखिसकेका छन्। नेताहरूका अनुसार कम्तीमा 100 बढी केन्द्रीय सदस्यको हस्ताक्षर तयार छ। पार्टीमा नेताहरू असन्तुष्ट रहेको अध्यक्ष माधव कुमार नेपाललाई पनि जानकारी छ। उहाँलाई असन्तुष्टहरूले माग सम्बोधन गर्न ध्यानकर्षण पत्र बुझाएका छन्। उनीहरूले पदाधिकारीको चुनावी नतिजा स्थगित गर्न माग गरेका छन्, जुन सम्भव छैन। तर त्यसैलाई न्यू बनाएर नयाँ पार्टी गठन गर्ने र त्यसपछि एमालेमा मिसिने योजनामा केही नेता सक्रिय भएर लागेका छन्। नेतृत्व गम्भीर नभए जुनसुकै बेला नयाँ पार्टी गठन गर्ने तयारीमा रहेको डाक्टर वंशीधर मिश्रको भनाइ छ। पदाधिकारी र पोलिट ब्युरो चुनावपछि पार्टीमा व्यापक असन्तुष्टि चुलिएको छ। यसलाई सच्याउन नेतृत्वलाई भनेका छौँ। उहाँले भन्नुभएको छ, करेक्सन नभए डिजास्टरलाई कसले रोक्न सक्छ र अप्रिय निर्णय हुन सक्छ। पर्यो भने एमालेसँग कुरा नहोला भन्न सकिँदैन। मिश्रले त नेतृत्वले एमालेसँग विभाजनको औचित्य नै पुष्टि गर्न नसकेको प्रतिक्रिया दिनुभयो। पुराना पछाडि परे तरमारा पार्टीमा हाबी भएर अगाडि आए। डाक्टर मिश्रले थप भन्नुभयो, एमालेसँगको विद्रोह गर्नुको उद्देश्य पुष्टि भएन। एकीकृत समाजवादीमा असन्तुष्ट नेता दैनिक जसो छलफलमा छन्, तर सो समूहको नेता को भन्ने स्पष्ट छैन। सांसद अमरबहादुर थापा, डाक्टर पौडेल, रामकुमारी झाँक्री लगायतले अगुवाई गरिरहेका छन्। उनीहरूले एकीकृत समाजवादीका पदाधिकारीमा रहेका केही नेताहरूलाई समेत तान्ने प्रयास गरिरहेका छन्। एक हप्ता अघि मात्र डाक्टर विजय पौडेलले केही नेतासँग छलफल गरेको बुझिएको छ। भदौ दोस्रो हप्तादेखि असोज महिनाभरमा कम्तीमा 5 पटक नेताहरूबीच छलफल भएको छ। असन्तुष्टहरूले हस्ताक्षर सङ्कलन गरिरहेका छन्, तर एकै ठाउँमा जम्मा भएर होइन। अर्का एक नेताको भनाइ छ, फुटिहाल्ने होइन, नेतृत्वलाई दबाब दिने हो।
प्रतिनिधि सभाका मात्र होइन, राष्ट्रिय सभाका सांसद पनि असन्तुष्ट रहेको सांसद थापाको भनाइ छ। आजको मितिसम्म नयाँ पार्टी गठन गर्न लागेको भन्ने बेकारका कुरा हुन्, भोलि के हुन्छ भन्न सकिन्न, पार्टीभित्र असन्तुष्टि चाहिँ छ, सांसद थापाले भन्नुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका केही सांसदहरू पनि असन्तुष्ट हुनुहुन्छ। एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डेले पनि केही नेता असन्तुष्ट रहेको स्वीकार गर्नुभयो, तर नयाँ पार्टी गठन गर्ने वा एमालेमा जाने सम्भावना नरहेको उहाँले दावी गर्नुभयो। अध्यादेशका निम्ति कङ्ग्रेस तयार नहुने नै भनेको पाण्डेले भन्नुभयो। अध्यादेश आयो भने पनि एमालेलाई पुग्ने गरी सांसद र केन्द्रीय सदस्य हाम्रो पार्टीबाट जाँदैनन्। एक दुईजना साथीहरूको मन बिग्रेको भए थाहा छैन, मलाई त अध्यादेश आउँछ भन्नेमा विश्वास छैन। नेपाली कङ्ग्रेसले एमालेलाई ठूलो दल बनाउन सहज गरिदेला जस्तो मलाई लाग्दैन। सोमबार कार्तिक 5 गते नै मन्त्रिपरिषद बैठकले अध्यादेश ल्याउन लागेको चर्चा थियो, तर मन्त्रिपरिषद बैठक नै स्थगित भयो। अध्यादेश अहिले फाइनल भएको छैन, एक मन्त्रीको भनाइ छ। कङ्ग्रेसका नेता शेखर कोइराला अध्यादेश ल्याउन नहुने पक्षमा रहनु भएको छ। अहिले अध्यादेश ल्याउने परिस्थिति नरहेको उहाँले बताउनु भएको छ। अध्यादेश अहिले जरुरी छैन, सरकारको काम एकातिर हो। कोइरालाको भनाइ उद्धृत गर्दै सचिवालय सदस्य दिनेश चन्द्र थपलियाले भन्नुभयो, अध्यादेश ल्याउन तयार हुनुहुन्न। कङ्ग्रेस सभापति देउवाले कोइरालासँग आइतबार बालुवाटारमा भएको भेटबारे छलफल समेत नगरेको थपलियाको भनाइ छ। त्यसो त अध्यादेश ल्याउने हल्लापछि एकीकृत समाजवादी लगायतका दलले सक्रियता बढाएका छन्। कैलाली पुग्नुभएका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ फर्किसक्नु भएको छ। उहाँले देउवासँग छलफल गरिसकेको नेताहरूको भनाइ छ। उता सत्तामै रहेका साना दलसँग पनि अध्यादेशका विषयमा छलफल भएको छैन। सत्तारूढ दलका एक नेताको भनाइ छ, अध्यादेश ल्याउनै पर्ने ठोस कारण नै छैन, अहिले बेला पनि होइन, झन् एउटा समस्या खडा भइरहेको बेलामा अर्को समस्या खडा गरेर के होला र उनको भनाइ छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले संयुक्त सरकार गठन गर्दा दिएको प्रमुख आधार हो संविधान संशोधन। संविधान प्रारम्भ भएको 10 वर्ष भयो। संविधानले नै संघीय संसदले संविधान प्रारम्भ भएको 10 वर्षपछि पुनरावलोकन गर्ने भनेको छ। यही व्यवस्थालाई प्रमुख आधार बनाएर कङ्ग्रेस र एमाले 17 असार 2081 मध्यतिर संयुक्त सरकार बनाउने गरी 7 बुँदे समझदारी गरेका थिए। समझदारीको बुँदा नम्बर 2 मा सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका प्रबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भन्ने उल्लेख छ। समझदारीको बुँदा नम्बर 4 मा सरकार गठन भएको मितिले 2 वर्षसम्म एमालेका अध्यक्ष ओली र त्यसपछि 2084 मङ्सिरमा हुने निर्वाचनसम्म कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने समझदारी छ। समझदारी अनुसार असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको थियो। साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदा ओलीले 2/3 बढी अर्थात् 188 मत पाउनुभयो। त्यसपछि कङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरू समेत संविधान संशोधनका विषय र प्रक्रियाबारे औपचारिक छलफलमा संलग्न भएका थिए। तर सरकारले 100 दिन बिताउँदै गर्दा संविधान संशोधनको विषयमाथिको छलफलले कुनै आकार लिन सकेको छैन, जसले गर्दा उक्त मुद्दा उनीहरूले सत्ताका लागि मात्रै उठाएका हुन् र संविधान संशोधन उनीहरूको सत्तामा जाने भर्याङ मात्रै हो कि भन्ने आशंकामा थप बल पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले कङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरू आफ्ना नेता भ्रष्ट हुन् भन्नेमा विश्वस्त रहेकाले बालकृष्ण खाँड, टोपबहादुर रायमाझी र कृष्णबहादुर महरा पक्राउ पर्दा सडकमा नआएको दावी गर्नुभएको छ। मंगलबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा उहाँलाई सोधिएको प्रश्नको जवाब दिँदै प्रवक्ता झाले कङ्ग्रेस एमाले जसरी आफूहरू आफ्ना नेता भ्रष्ट हुन् भन्ने कुरामा कन्भिन्स हुन नसकेको बताउनुभयो। उहाँहरूलाई नेताहरू भ्रष्ट हो भन्ने कुरामा जति चाँडै उहाँहरू कन्भिन्स हुनुहुन्थ्यो, परापूर्व कालदेखि हाम्रा नेता बदमासी गरिरहेका छन् भनेर कन्भिन्स हुनुभयो र सडकमा कोही गएनन्। तर हामी कन्भिन्स छैनौँ। कानुनलाई त्यो बेला सघाउने हो जति बेला त्यो कानुन सम्मत हुन्छ। प्रतिवेदनको आधारमा हो भने 87 अर्बको छानबिन गरौँ, रातो पुल र गौशालातिर आफ्ना जिल्ला सभापतिलाई नलुकाउँ, उपसभापतिलाई नजोगाउँ, सभापतिकी पत्नीलाई नजोगाउँ, कारबाही प्रक्रिया अगाडि बढाउँ, नत्र एकजना रवि लामिछानेलाई मात्र छानबिन गर्दा कसरी कानुन सम्मत भयो? प्रवक्ता झाले माछापुच्छ्रे सहकारीको 1 करोड अपचलन गर्ने तरुण दल मोरङका नेता प्रभाकर झालाई कङ्ग्रेस महामन्त्री गगन थापाले जोगाएर गौशाला रातो पुलतिर राखेको समेत आरोप लगाउनुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकाले अन्तर्राष्ट्रिय स्तरमा धार्मिक सम्प्रदाय बीच वैमनस्यता सिर्जना गर्ने अभिप्रायले धार्मिक सञ्जाल खडा गरेको भन्दै संसारभर धर्मको आडमा आफ्नो अभियान चलाउने नीतिअनुसार अमेरिकाले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता वा आस्था गठबन्धन अर्थात् National Religious Freedom or Belief Alliance नामको सञ्जाल बनाएको भन्दै नेपाल कम्युनिस्ट पार्टीले विरोध जनाएको छ। सो पार्टीका अन्तर्राष्ट्रिय विभाग सदस्य खगेश्वर सिंहले जारी गरेको लेखिएको छ, उक्त साम्राज्यवादी नीतिप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अमेरिकाले जसरी धार्मिक स्वतन्त्रताको प्रचार गरेको छ, वास्तवमा त्यो जनताको धर्मप्रतिको स्वाभाविक चिन्ता नभएर कथित अमेरिकी स्वार्थ पूरा गर्न अघि सारिएको धर्म राजनीति हो। यसले अन्य देशको सार्वभौम सत्ता, स्वतन्त्रता, आन्तरिक मामिला र मौलिक संस्कृतिमा हस्तक्षेप गर्ने मात्र नभई देशमा अराजकता सिर्जना गर्दै धार्मिक असहिष्णुता निम्त्याउने विज्ञप्तिमा उल्लेख छ। कपिलवस्तुको कृष्णनगरबाट प्रहरीले स्रोत नखुलेको 20.5 लाख रुपियाँ भारतीय रुपियाँसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। कृष्णनगर नगरपालिका 2 रिङ्गेटमा चेकिङमा खटिएको टोलीले सोमबार बेलुकी करिब 9 बजे भारतबाट नेपाल आउँदै गरेका गाडीहरू जाँच गर्दा दुईवटा गाडीबाट 20.5 लाख रुपियाँ भारतीय रुपियाँ बरामद भएको छ। UP 45 AS 6663 नम्बरको भाडाको गाडीबाट 8 लाख र UP 42 DT 5721 नम्बरको गाडीबाट 12,50,000 बरामद भएको सूचना अधिकारी मोहन मणि अधिकारीले जानकारी दिनुभयो। उक्त रकमसहित महाराष्ट्र प्रदेशको रायगढ जिल्ला मुम्बई सिटी बस्ने 33 वर्षीय सलमान कुरेसिया र सोही ठाउँका उमेश साखारामलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। कर्णालीको प्राङ्गारिक स्याउ बजारमा सस्तो दरमा उपलब्ध भएपछि यस वर्षको चाडपर्वमा कोसेलीका रूपमा घर घरमा पुग्न थालेको छ। आयातित भारतीय र चीनको भन्दा सस्तो, स्वादिलो र लामो समयसम्म भण्डारण गर्न सकिने भएकाले नेपालगञ्जवासीको रोजाइमा कर्णालीको स्याउ परेको छ। नेपालगञ्जको धम्बोजीमा कर्णालीको स्याउ किन्दै गरेका बाँकेको खजुराका युवा व्यवसायी सतीश निरौलाले दशैंमा घरमा खान पाउनलाई प्रसाद तथा मान्यजन कहाँ जाँदा कोसेली लैजान कर्णालीको स्याउ स्वादिलो र सजिलो भएको बताउनुभयो। सिजनको जुम्ली स्याउ स्वादिलो र रसिलो हुने भएकाले नेपालगञ्जबाट अन्यन्त्र जाँदा दशैं तिहारमा कोसेलीका रूपमा लैजान सहज भएको छ। उहाँले भन्नुभयो, विदेशी स्याउको तुलनामा कर्णालीको स्याउ स्वादिष्ट र सस्तो समेत भएकाले यो वर्ष धेरैको रोजाइमा परेको छ। नेपालगञ्ज उपमहानगरपालिका 10 आदर्श नगर निवासी मङ्गलिया लामा श्रेष्ठले यस वर्षको दशैंमा कर्णालीको स्याउ कोसेलीको रूपमा 15 किलो किनेको बताउनुभयो। घरमा आउने पाहुनालाई प्रसाद दिने मात्र नभएर मान्यजनका दशैंको टीका जमरा र आशीर्वाद लिन जाँदा पनि सजिलो हुने भएकाले स्याउ नै बोकेर जाने गरेको उहाँको भनाइ छ। नेपालगञ्जको धम्बोजीमा तिहारलाई लक्षित गरेर अहिले पनि कर्णालीको स्याउ किनबेच गर्नेको भिडभाड हुने गरेको छ। नेपालगञ्जको धम्बोजी चोकमा कर्णालीकै महिलाहरूले असोजको पहिलो हप्तादेखि नै स्याउको बिक्री वितरण गर्दै आएका छन्। जुम्लाको सिन्जा गाउँपालिकाबाट नेपालगञ्जमा स्याउ बिक्री गर्न आएकी शीतली रोकाएले दैनिक 25 देखि 30 किलोसम्म स्याउ बिक्री गर्ने गरेको बताइन्। अन्य बेलाभन्दा दशैं तिहारको बेला स्याउ धेरै बिक्री हुने गरेको उनको भनाइ छ। नेपालगञ्जका अन्य फलफुल पसलमा समेत उपभोक्ताले कर्णालीकै स्याउ किन्ने गरेका छन्। नेपालगञ्जको त्रिवेणी मोड स्थित पुरानो फलफुल पसल महाराजा फ्रुट्सका सञ्चालक कमल सुनारले यो वर्ष कर्णालीको स्याउले भारतीय र चिनिया स्याउलाई जितेको बताउनुभयो। उहाँले आफ्नो पसलमा आउने उपभोक्ताले कर्णालीकै स्याउ नै खोज्ने गरेको बताउनुभयो। यो दशैंमा कर्णालीको स्याउ अन्य समयको तुलनामा 3 गुणा बढी बिक्री भएको छ। बाहिरबाट आउने स्याउको तुलनामा कर्णालीको स्याउ स्वादिलो र सस्तो समेत भएकाले उपभोक्ताको रोजाइमा परेको उहाँले उल्लेख गर्नुभयो। कर्णालीको स्याउ बजारमा आएपछि भारत र चीन दुवै ठाउँबाट आउने स्याउको आयात घटेको छ। कर्णाली प्रदेशको जुम्ला, कालीकोट, हुम्ला र मुगुमा उत्पादन गरिएको अर्गानिक स्याउ ठूलो मात्रामा नेपालगञ्जमा भित्रिएको छ। भारतीय स्याउ प्रति किलो 150 देखि 250 र चीनको स्याउ प्रति किलो 160 रुपियाँ भन्दा बढीमा बिक्री भइरहेको बेला कर्णालीको अर्गानिक स्याउ बाँकेमा प्रति किलो 90 देखि 120 रुपियाँसम्ममा पाइन थालेपछि यो वर्षको दशैं तिहारमा उपभोक्ताको रोजाइमा परेको स्थानीय व्यवसायी रमजान कडरियाले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले जताततै कर्णालीको स्याउ बिक्री भइरहेको छ। भारतीय स्याउ महँगो र चीनको स्याउ त्यति स्वादिलो नभएकाले कर्णालीको स्याउको माग अत्याधिक बढेको छ। उहाँले सीमापारीबाट आउने भारतीय नागरिकले समेत कोसेलीका रूपमा कर्णालीको स्याउ किनेर लैजाने गरेको बताउनुभयो। पर्वत जिल्लाका विभिन्न क्षेत्रमा हालै परेको असिना पानीका कारण पाक्ने बेलाको धानमा नोक्सानी पुगेको छ। कतिपय स्थानमा किसानले काटेर खेतमै सुकाएको धानमा क्षति पुगेको छ भने कतिपय ठाउँमा पाकेको धान झरेर नष्ट भएको किसानले गुनासो गरेका छन्। जिल्लाको कुस्मा र फलेवास नगरपालिका, जलजला, मोदी र महाशिला गाउँपालिकाका विभिन्न ठाउँमा असिना पानीले क्षति पुर्याएको छ। कुस्मा 10 पिपलटारीका किसान दीपक सुवेदीले पाकेर काट्ने भएको धान असिनाले नष्ट गरिदिएको गुनासो गर्नुभएको छ। उहाँका अनुसार केही दिनमा काट्ने तयारी भएको धानमा क्षति पुगेको छ। एक घण्टासम्म परेको असिना पानीले झण्डै 40% धान झारेको उहाँको भनाइ छ। उहाँका अनुसार जुके खोला, चिन्ने खोला, अधिकारी फाँट, मल्याङदी, सालघारी, अर्गसेल लगायत फाँटमा ठूलो नोक्सानी पुगेको छ। पर्वतमा गत वर्ष पनि यही समयमा परेको असिनाले धान बालीमा नोक्सान पुर्याएको थियो। यस वर्ष समयमै मनसुन सुरु भएकाले समयमै रोपाइँ गरेका कारण धान उत्पादन पनि बढ्न सक्ने अनुमान भए पनि असिना पानीले क्षति पुर्याएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
मुक्त कमलरी अभियन्ता उर्मिला चौधरी अन्तर्राष्ट्रिय award global anti racism championship अवार्डबाट सम्मानित हुनुभएको छ। नेपालमा सीमान्तकृत जात र जातीय समुदायको मानवाधिकार प्रवर्धनमा उल्लेखनीय नेतृत्वदायी भूमिका खेलेको भन्दै उहाँलाई अमेरिकी विदेश मन्त्रालयले सम्मानित गरेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। दूतावासका अनुसार अमेरिकामा सोमबार आयोजित एक कार्यक्रममा अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्कनले चौधरीलाई अवार्डबाट सम्मान गर्नुभएको हो। चौधरीसहित विभिन्न देशका 6 जना अभियन्ताले अन्तर्राष्ट्रिय अवार्ड पाएका छन्। चौधरी सम्मानित भएको जानकारी दिँदै दूतावासले लेखेको छ, प्रणालीगत जातीय विभेद, भेदभाव र जातिवादको विरुद्ध उहाँले गर्नुभएको अथक काम, साथै शिक्षामा समान पहुँच, न्याय र आर्थिक विकासको पक्षमा उहाँको अथक योगदान वास्तवमै प्रेरणादायी छ। उर्मिला चौधरीको घर दाङको गढवा गाउँपालिका 7 मानपुरमा पर्छ। उहाँको बुबाको नाम फुलट चौधरी र खल्सी चौधरी हो। उहाँका 3 दाजु, 1 दिदी र 1 भाइ छन्। पूर्व कमलरी समेत रहनुभएकी उर्मिला कमलरी मुक्त अभियानमा संलग्न हुनुभएकी अभियन्ता हुनुहुन्छ। 11 वर्षसम्म साहुको घरमा कमलरी बस्नुभएकी उर्मिला 2063 माघ 1मा मुक्त हुनुभएको थियो। उहाँ मुक्त भएसँगै त्यही अभियानमा जोडिनु भएको थियो। कानुनमा स्नातक गर्नुभएकी उर्मिलाले अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको Youth Courage Award for Education, International Human Rights लगायत आधा दर्जन बढी अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरिसक्नु भएको छ। कमलरी प्रथा उन्मूलनमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै उहाँलाई नेदरल्यान्ड्सले लाउरिएट फ्रिडम फेयर अवार्ड 2018बाट सम्मानित गरेको थियो। सहकारी ठगीको आरोपमा पक्राउ परेका छविलाल जोशीको मंगलबार जिल्ला सरकारी वकिल कार्यालयमा बयान सुरु भएको छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको अपचलनमा जोशी पनि संलग्न रहेको भन्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलको रहबरमा बयान सुरु गरेको हो। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डित, अनुसन्धान अधिकृतहरू एमलाल बन्जाडे सहित प्रहरीले जोशीको बयान लिइरहेका छन्। 6 असोजमा जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेपछि उनलाई सोमबार बयानका लागि रूपन्देही लगिएको थियो। जोशीको बयान चलिरहँदा जिल्ला अदालत नजिकै सहकारी पीडितहरूले प्रदर्शन गरेका थिए। बचतकर्ताको निक्षेप फिर्ता र दोषीलाई कडा कारबाहीको माग गर्दै प्रदर्शन गरिएको सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिका संयोजक विजय नेपालले बताउनुभयो। बचत रकम फिर्ता र सहकारीको रकम अपचलन गर्नेलाई कारबाही आफूहरूको प्रमुख माग रहेको उहाँको भनाइ थियो। बालिका बलात्कार आरोपी पक्राउ नगरेको भन्दै स्थानीय बासिन्दाले दाङको भालुवाङ बजार बन्द गराएका छन्। मंगलबार दिउँसो भालुवाङ पुलचोकमा राजमार्ग अवरुद्ध गरेर विरोध प्रदर्शन गरेका हुन्। यसका साथै भालुवाङ बजार बन्द गरिएको थियो। 24 असोजमा सशस्त्र प्रहरी बलको क्याम्प नजिक पिङ खेल्न पुगेकी 8 वर्षीय बालिका बलात्कार भएको सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय भालुवाङले घटनाको अनुसन्धान अगाडि बढाएको थियो। पीडित बालिकालाई प्रहरीले संरक्षण गरेर राखेको छ भने ती बालिकासँगै रहेकी अर्की 15 वर्षीय बालिकालाई पनि प्रहरीले अनुसन्धानका लागि कार्यालयमा राखेको छ। दुवै बालिकासँग घटनाको बारेमा जानकारी लिने र शङ्कास्पद व्यक्तिसँग सोधपुछ जारी राखिएको प्रहरीले बताएको छ। घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी ईश्वर थापाले भन्नुभयो, यो घटनालाई प्रहरीले गम्भीर रूपमा लिएको छ। सीआईबीको टोलीले समेत घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाए पनि अझैसम्म संलग्न व्यक्तिको पहिचान गर्न नसकेपछि जनाक्रोश बढ्दै गइरहेको छ। प्रहरीले घटनामा संलग्न व्यक्तिको पहिचान गरेर सार्वजनिक नगर्दासम्म सङ्घर्ष जारी राख्ने पीडित पक्षले चेतावनी दिएका छन्। घटनाको सत्य तथ्य छानबिन गर्न पीडित पक्षले माग राखेका छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले परम्परागत बाली प्रवर्धन कार्यक्रम अन्तर्गत 5 मुरी तथा त्योभन्दा बढी बदाम उत्पादन गर्ने किसानलाई प्रोत्साहन रकम उपलब्ध गराउने भएको छ। सुक्खाग्रस्त क्षेत्रमा परे यो नगरपालिकामा मात्रै उत्पादन हुने बदाम खेती प्रवर्धनका लागि नगरपालिकाले प्रोत्साहन रकम वितरण गर्ने कार्यक्रम ल्याएपछि किसान उत्साहित भएका छन्। परम्परागत बाली प्रवर्धनका लागि नगरसभाबाटै पारित गरिएको नीति तथा कार्यक्रम अन्तर्गत बदाम खेती गर्ने किसानलाई उत्पादनमा आधारित प्रोत्साहन रकम वितरण गर्न नगरपालिकाले 15 दिने सूचना समेत जारी गरेको छ। नगरपालिकाले जारी गरेको सूचनामा उल्लेख भएअनुसार 5 मुरी बदाम फलाउने किसानलाई प्रति मुरी 500 का दरले 2500 तथा त्योभन्दा बढी फलाउनेलाई थप 300 का दरले प्रोत्साहन रकम दिइने जनाइएको छ। नगरपालिकाको अधिकांश भागमा उत्पादन हुने बदाम खेतीलाई प्रवर्धन गर्दै ब्रान्डिङ गरेर बिक्री गर्ने योजनासहित किसानलाई प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय गरिएको नगर प्रमुख बिमला राईले बताउनुभयो। नेपाली बजारमा मंगलबार पनि सुनको मूल्य वृद्धि भएको छ। दशैंपछिको कारोबारमा सुनको मूल्य निरन्तर बढ्दै गएपछि अर्को एकपछि अर्को रेकर्ड बनिरहेको छ। सोही अनुसार मंगलबार पनि छापावाला सुनको मूल्य बढ्दै तोलामा 1,65,900 रुपियाँ पुगेको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य 1,65,600 रुपियाँ कायम थियो। जसअनुसार सुनको मूल्य अघिल्लो दिनको तुलनामा 300 रुपियाँ बढेर 1,66,000 रुपियाँ नजिक पुगेको छ।
संस्थाका सदस्य नभएका निर्माताले हलबाट 50% सेयरको सुविधा नपाउने निर्णय चलचित्र निर्माता संघले गरेको छ। कार्यसमिति बैठकले यो निर्णय कार्यान्वयनका लागि प्रदर्शक संस्था चलचित्र संघलाई लेखी पठाउने समेत निर्णय भएको अध्यक्ष नवल खड्काले बताउनुभयो। गैर सदस्यलाई हलमा निशुल्क देखाइने 3 मिनटको ट्रेलर सुविधा समेत कटौती गर्ने निर्णय भएको अध्यक्ष खड्काले जनाउनुभयो। संघले लडेर ल्याएका हक अधिकार उपयोग गर्ने र उल्टै संघको बदनाम गर्ने गैर सदस्यप्रति यो निर्णय लक्षित छ। अध्यक्ष खड्काले भन्नुभएको छ, संघलाई बाइपास गरेर जाने अनि हामीले लडेर ल्याएका अधिकार उपभोग गर्ने कार्य उचित छैन। गत वर्ष निर्माता संघ र चलचित्र संघबीच 50-50% सेयर बाँडफाँडको सहमति भएको थियो। यो सहमतिमा प्रदर्शक संस्थाका अध्यक्ष वीरेन्द्र नारायण श्रेष्ठ र निर्माता संघबाट अध्यक्ष खड्काले हस्ताक्षर गर्नुभएको थियो। दुई संस्थाले यस्तो निर्णय गर्दा निर्मातालाई फाइदा पुगेको उदाहरण खड्काले पेश गर्नुभयो। महाजात्रा फिल्मलाई यो निर्णयबाट 84 लाख फाइदा पुग्यो उहाँले भन्नुभयो। पछिल्लो समय गैर सदस्यले निर्माता संघ विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेको समेत खड्काले बताउनुभयो। हामी हाम्रा सदस्यको अधिकारका लागि पैरवीबाट पछि हट्दैनौँ उहाँले भन्नुभयो। एकै मितिमा दुईवटा बढी फिल्म रिलिज गर्न नपाइने निर्णयको तयारी समेत भएको खड्काले बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकाको राष्ट्रपति चुनाव लडिरहेका डोनाल्ड ट्रम्पलाई जिताउन विश्वकै धनीमध्येका एक उद्योगपति इलन मस्कले पैसाको खोलो बगाइरहेका छन्। गएको 3 महिनामा मात्रै इलनले ट्रम्पका लागि 75 मिलियन अमेरिकी डलर अर्थात् करिब 10 अर्ब रुपियाँ चन्दा सहयोग गरिसकेका छन्। इलनले ट्रम्पलाई जिताउन अब चुनावको दिनसम्म हरेक दिन एकजना मतदातालाई 10 लाख डलर पुरस्कार दिने घोषणा नै गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता र हतियार राख्न पाउने विषयमा उनले गठन गरेको राजनैतिक पहल समिति सुपर प्याकले तयार गरेको याचिकामा हस्ताक्षर गर्ने मध्ये एक व्यक्तिलाई 10 लाख डलर दिने इलनको घोषणा छ। मतदाता दर्ता प्रक्रियालाई इनामसँग जोड्ने उनको यो घोषणासँगै निर्वाचन कानुन विपरीत भएको भन्दै यसमा नीतिगत प्रश्न उठिरहेको सञ्चार माध्यमले उल्लेख गरेका छन्। शनिबार पेन्सिल्भेनियामा आयोजित र्यालीमा ट्रम्पले इनामबारे बताउँदै जन ड्रियर नामक व्यक्तिलाई 10 लाख डलर पुरस्कार दिएका समेत थिए। निर्वाचन सम्बन्धी जानकार अधिवक्ता रिक हान्सेलले इलनको यो कदम स्पष्ट रूपमा गैर कानुनी भएको दावी गरेका छन्। पेन्सिल्भेनियाका डेमोक्रेट गभर्नरले मस्कलाई आफ्ना विचार राख्न पाउने अधिकार भएको तर राजनीतिमा यस्तो प्रकारले पैसा खनाउँदा त्यसले गम्भीर प्रश्न उठिरहेको धारणा व्यक्त गरेका छन्। ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुसको काजान प्रस्थान गरेका छन्। यो जानकारी भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत दिएका छन्। यो ब्रिक्सको 16औं शिखर सम्मेलन हो। उनले आफ्नो पोस्टमा भारतका लागि ब्रिक्सको महत्त्व उल्लेख गर्दै शिखर सम्मेलनमा धेरै ठूला विषयहरूमा छलफल गर्न लागेको बताएका छन्। उनले यो शिखर सम्मेलनमा धेरै नेताहरूसँग भेटघाट हुने समेत लेखेका छन्। भारतको छत्तिसगढ स्थित माओवादी प्रभावित क्षेत्र गढचिरोलीमा दोहोरो भिडन्त हुँदा 5 जना माओवादी मारिएका छन्। भामरागढको जंगलमा सोमबार भएको भिडन्तमा परी प्रहरीको गोली लागेर 5 जना माओवादी मारिएको प्रहरीले जनाएको छ। गोली चलेका विषयमा प्रहरीले विज्ञप्ति मार्फत भनेको छ, महाराष्ट्रमा नोभेम्बर 2 मा हुन लागेको विधानसभा चुनावलाई ध्यानमा राख्दै नक्सलवादीहरूको एउटा समूह महाराष्ट्र छत्तिसगढ सीमामा रहेको जंगलमा भेला भएका थिए। त्यहाँ प्रहरीमाथि नै हमला गर्ने योजना बनाइएको थियो। त्यही क्रममा प्रहरी माओवादी आम्ने सामने भएका थिए। 2 दिन अघि नारायणपुरमै बम विस्फोटमा परी 2 जनाको मृत्यु भएको थियो। छत्तिसगढमा मात्रै पछिल्लो एक वर्षको अवधिमा कम्तीमा 175 जनाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। चीन र Bharat line of actual control अर्थात् 10 गजा क्षेत्रमा हुने सैनिक गस्तीबारे नयाँ सम्झौतामा पुगेका छन्। यसले सीमामा रहेका दुई देशका सैनिक पछाडि हट्ने र सन् 2020 को विवाद समाधान हुन सक्ने बताइएको छ। पत्रकार सम्मेलन गरेर भारतीय विदेश सचिव विक्रम मिश्रीले दिएको जानकारी अनुसार पछिल्लो केही सातादेखि भारत र चीनको बीचमा राजनैतिक र सैन्य रूपमा कुराकानी भइरहेको थियो। उनले अगाडि भनेका छन्, दुवै देश एलएसीमा सैनिक गस्तीलाई लिएर एउटा सम्झौतामा पुगेका छन्। सन् 2020मा पूर्वी लद्दाखमा चीन र भारतका सैनिकबीच हिंसात्मक झडप भएको थियो, जसमा 20 भारतीय सैनिक मारिएका थिए। केही चिनिया सैनिकको पनि मृत्यु भएको थियो। यो घटनापछि दुवै देशको सीमामा तनाव छ। यो घटनापछि 10 गजाको जुन इलाकासम्म भारतीय सैनिकले गस्ती गर्थ्यो त्यहाँ पुग्न चीनले रोकेको भारतीय दावी छ। अब भारत 2020 को अवस्थामा फर्किने विदेश मन्त्री एस जयशङ्करले बताएका छन्। भारतका सामरिक विशेषज्ञले भने भारत र चीनको बीचमा सैन्य गतिविधि अन्त्य गर्ने कुनै घोषणा नभएको बताएका छन्। बीबीसी हिन्दीका अनुसार उनले भनेका छन्, ब्रिक्स समिटमा मोदी र सी जिनपिङको बैठकलाई सहज बनाउन दुवै देश गस्तीबारे एउटा सहमतिमा पुगेका हुन्। ब्रिक्स समिट आज र भोलि रुसमा हुनेछ। सम्मेलनका क्रममा चीनका राष्ट्रपति सी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय भेट हुन सक्ने बताइएको छ।
सिरियाको राजधानी दमास्कसको पश्चिममा इजरायली हवाई आक्रमणमा दुई सर्वसाधारणको मृत्यु हुनुका साथै अन्य 3 जना घाइते भएको सिरियाली रक्षा मन्त्रालयले जनाएको छ। मध्य छिमेकको पूर्वी भागमा रहेको गोल्डेन मध्य होटल नजिकै रहेको सवारी साधनमा भएको आक्रमणले वरिपरिका सम्पत्तिमा पनि भौतिक क्षति पुर्याएको मन्त्रालयले जनाएको छ। इजरायली पक्षले आक्रमणबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। सिरियामा इजरायली सैन्य हमलाहरू बढ्दै गएका छन्। ट्युनिसियाका पुनर्निर्वाचित राष्ट्रपति काइस सैदले राजधानी ट्युनिसियामा रहेको ट्युनिसियाली संसदको जनप्रतिनिधिको मुख्यालयमा शपथ लिएका छन्। आफ्नो सम्बोधनमा उनले मातृभूमिको स्वाधीनता र आफ्नो भूभागको अखण्डताको रक्षा गर्ने, देशको संविधान र कानुनको सम्मान गर्ने र त्यसको हितको ख्याल गर्ने एवं त्यसप्रति निष्ठावान रहने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आतङ्कवादसँग लड्ने र भ्रष्टाचार विरुद्धको लडाईँ महत्त्वपूर्ण चुनौती भएकाले यसलाई सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। अक्टोबर 6मा भएको राष्ट्रपति निर्वाचनमा 90.69% मत प्राप्त गरेपछि सैयद दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। ट्युनिसियामा हरेक 5 वर्षमा राष्ट्रपतिको निर्वाचन हुन्छ। 66 वर्षीय सैयद 2019देखि नै पदमा रहेका छन्। उत्तर पश्चिमी चीनको सिनजियाङ उइगुर स्वायत्त क्षेत्रमा दासिसिया जल निर्माण परियोजना निर्माण भइरहेको छ। नोभेम्बर सन् 2019मा निर्माण सुरु भएको थियो। यो 247 मिटर अग्लो रहेको बताइएको छ। चाइना गेजुबा कम्पनी ग्रुप लिमिटेडले सिन्जियाङको अन्सु नदीको माथिल्लो भागमा पानी नियन्त्रण परियोजनाको निर्माण गरेको छ, जुन पुरा भएपछि विश्वको सबैभन्दा अग्लो बाँध हुने अपेक्षा गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।